फेसबुक स्क्रोल गर्न थाल्नुभयो, 10वटा पोस्ट देख्नुभयो, 9वटाले चाहिँ के गरिरहेको छ, तपाईँको भ्यू पोइन्टलाई सपोर्ट गरिरहेको छ, एउटा चाहिँ के छ, तपाईँको विपक्षी धारणा छ त्यहाँ, होइन? अब तपाईँ के गर्नुहुन्छ, त्यो 9वटा पोस्ट चाहिँ मजाले पढ्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, अनि त्यो एउटा पोस्टलाई स्क्रोल पास्ट गरिदिनुहुन्छ। तपाईँलाई के लाग्छ भन्दाखेरि त्यसको सोर्स नै बायस छ भनेर लाग्छ। तपाईँ त्यसलाई के गरिदिनुहुन्छ, डिसमिस गरिदिनुहुन्छ। तपाईँलाई के लाग्छ, यो एउटा दुर्घटना हो, यो एउटा एक्सिडेन्ट हो? होइन, यो कन्फर्मेसन बायस हो। तपाईँको दिमागको सबैभन्दा खतरनाक फिल्टर, जसले तपाईँलाई सत्य देख्नबाट के गरिदिन्छ, ठ्याक्क रोकिदिन्छ। कन्फर्मेसन बायस आफ्नो विश्वास कन्फर्म गर्ने जानकारीलाई मात्रै स्वीकार गर्ने के हो, मानसिक समस्या हो। एउटा इक्जाम्पल हेरौँ है त। तपाईँ बजार जानुभयो, तपाईँले सोच्नुभयो होइन, यो सामान राम्रो छ लिन्छु भनेर तपाईँको दिमागमा बसिराखेको छ, मनमा बसिराखेको छ, जानुभयो होइन। अब सेल्स पर्सनले चाहिँ के भनिदिन्छ, तपाईँको मनोवृत्ति बुझेर यो त एकदमै उम्दाको बेस्ट प्रडक्ट हो हजुर, योभन्दा राम्रो त संसारमै छैन भनेर भनिदिन्छ। तपाईँलाई के लाग्छ, हो नि मलाई त मन परेको छ, मलाई त उहिलेदेखि यो कुरा थाहा थियो, लागेको थियो, त्यही भएर त यो मैले किन्न आँटेँ भनेर तपाईँ सोच्नुहुन्छ। तर यहाँ अब तपाईँसँग गएको साथीले यो त अलि ठिक छैन भनेर यसो समाचारहरू हेरेको थिएँ, कता पढाएको थिएँ भनेर भन्यो होइन। अब तपाईँले उसलाई के भन्नुहुन्छ थाहा छ, तेरो सोर्स नै गलत होला, तैँले गलत कुरा पढिस् होला, कहाँ यो चिजलाई त्यस्तो भन्न मिल्छ, कहाँ यो चिज त्यस्तो हुन्छ भन्नुहुन्छ होइन। किन? तपाईँले पहिला नै त्यो कुरा के गरिसक्नुभयो, डिसाइड गरिसक्नुभयो। अब तपाईँ के चाहनुहुन्छ भन्दाखेरि कन्फर्मिङ इन्फो मात्रै चाहनुहुन्छ, ठिक छ भनेर मात्रै सुन्न चाहनुहुन्छ। अब पोलिटिकल इक्जाम्पल हेरौँ है त्यही विषयमा। तपाईँ एक्स पार्टीलाई के गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ मानौँ होइन। एक्स पार्टीले डेभलपमेन्टको गर्यो भनेर समाचार आयो मानौँ होइन। तपाईँ त्यो समाचार चाहिँ के हुन्छ, अन्धभक्त भएर पत्याउनुहुन्छ, ठ्याक्कै तपाईँलाई विश्वास लागिहाल्छ, सेयर गर्नुहुन्छ होइन। अब मानौँ एक्स पार्टीमा चाहिँ करप्सन देखियो भनेर समाचार आयो होइन। अब तपाईँ के गर्न थाल्नुहुन्छ, सोर्स चेक गर्न थाल्नुहुन्छ, अनि के भन्नुहुन्छ थाहा छ, यो बायस मिडिया हो, काम छैन, यसलाई इग्नोर गर्नुपर्छ भन्नुहुन्छ र के गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ। सेम प्रोसेस हो नि होइन, अपोजिट कन्क्लुजन। किन? कन्फर्मेसन बायसका कारण। नेपालमा कन्फर्मेसन बायस सबैभन्दा बढी चाहिँ कहाँ देखिन्छ भन्नुहुन्छ भने सोसल मिडियामा देखिन्छ क्या। अल्गोरिदमले चाहिँ नि कन्फर्मेसन बायसलाई फेरि तेल थप्ने काम गरिरहेको छ र त्यसले के बालिरहेछ भन्दाखेरि इको च्याम्बरको बत्ती बालिरहेछ। त्यसपछि हामी आफ्नै भ्यूको मात्रै के कुरा कन्ज्युम गरिरहेका छौँ, समाचार जानकारी बारम्बार हेर्छौँ, कन्ज्युम गरिरहेका छौँ। आफ्नो बायस कन्फर्म गर्ने च्यानलको मात्र न्युज कन्जम्सन गरिराख्दाखेरि, अल्टरनेटिभ सोर्सलाई प्रोपोगान्डा भनेर छोडिराख्दाखेरि हामीले सोच्ने जस्तो कुरा मात्र के हुन्छ, हाम्रो फिडमा आउँछ या भाइरल भएको देख्छौँ र हामी त्यसलाई के भन्छौँ, सत्य हो भनिदिन्छौँ, मानिदिन्छौँ। डिस्कन्फर्मिङ चिज छ भने हामीलाई के लाग्छ, फेक हो भन्ने लाग्छ। यस्तोमा सबैजना आफ्नो आफ्नो बबलभित्र चाहिँ ठिक हुन्छन्, तर आफ्नो बबलभित्र ठिक भएर रियालिटी के हो भन्ने त कसैलाई पनि थाहा हुँदैन नि। कन्फर्मेसन बायसको बेलामा चाहिँ नि के हुन्छ दिमागमा, यसो गफ गरौँ है त। हाम्रो दिमाग चाहिँ बडीको 2% मात्रै हो क्या, तौलको हिसाबले नै गर्ने हो भने पनि होइन, तर इनर्जी चाहिँ यसले 20% खाइदिन्छ क्या। अनि यसले धेरै इनर्जी खाने भएर इनर्जी सेभ गर्नलाई यसले जहिले पनि के गर्छ, सर्टकट रोज्ने कोसिस गर्छ। हामीले सिकेको पहिलो सर्टकट भनेको नै के हो भन्नुहुन्छ भने प्याटर्न पत्ता लगाउने काम हो होइन। पहिलो पटक देखेको इन्फो फुल्ली प्रोसेस गर्नुपर्ने हुन्छ क्या हजुरको, इनर्जी यसमा चाहिँ धेरै लाग्छ क्या। तर दोस्रो पटक सिमिलर कुरा देख्दाखेरि के हुन्छ, प्याटर्न ठ्याक्कै म्याच हुन्छ अनि इनर्जी चाहिँ के हुन्छ, कम लाग्छ होइन। नयाँ कुरा दिमागलाई चाहिँ नि त्यो प्रोसेस गर्नलाई गाह्रो हुन्छ होइन, अनि त्यही भएर त्यसले चाहिँ रेसिस्ट गरिदिन्छ क्या त्यो चिजहरूलाई। तर फेमिलियर इन्फो पायो भने चाहिँ उसले के गर्छ, खुसी खुसी एक्सेप्ट गरिदिन्छ होइन। दोस्रो सर्कल भनेको चाहिँ के हो भन्नुहुन्छ भने बिलिफ एज अ फाउन्डेसन हो होइन। तपाईँको एक्जिस्टिङ बिलिफ चाहिँ नि तपाईँको फाउन्डेसन जस्तै हो क्या, सबै कुरा चाहिँ तपाईँको त्यसैबाट बिल्ड हुन्छ क्या होइन। यदि बिलिफ रङ भयो भने के हुन्छ, फाउन्डेसनमा भुइँचालो आउँछ होइन, सबै कुरा के हुन्छ, कोल्याप्स हुन्छ होइन। दिमाग फाउन्डेसनलाई सिरियसली प्रोटेक्ट गर्न चाहन्छ क्या। दिमागले कुनै पनि कुरा त्यत्तिकै कन्फर्म गर्दैन क्या। यसका लागि चाहिँ केही स्टेपहरू छन्, केही चरणहरू छन् है। उदाहरणबाट हेर्ने कोसिस गरौँ है त। तपाईँ पोलिटिकल न्युज पढ्दै हुनुहुन्छ मानौँ होइन, पहिलो स्टेप चाहिँ तपाईँ के गर्नुहुन्छ, हेडलाइनहरू हेर्नुहुन्छ नि होइन। यस्तोमा दिमागले तुरुन्त यो मेरो बिलिफसँग म्याच गर्छ कि गर्दैन भनेर हिसाब किताब गरिहाल्छ क्या, यस्तो खाले विचार ल्याइहाल्छ होइन। म्याच गर्यो नि, अब तपाईँ के हुन्छ, एक्सेप्टेन्स मोडमा जानुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ र तपाईँ के गर्नुहुन्छ, स्वादैले त्यो चिज पढ्नुहुन्छ होइन। तर म्याच गरेन भने तपाईँ के गर्नुहुन्छ, सन्देह गर्न थाल्नुहुन्छ, त्यहाँ के कमी कमजोरी छ भनेर के गर्न थाल्नुहुन्छ, खोज्न थाल्नुहुन्छ होइन। इन्फर्मेसन प्रोसेसिङ चाहिँ के हुन्छ, त्यहाँ चालु हुन्छ। कन्फर्मिङ इन्फो हुँदाखेरि चाहिँ नि छानबिन नै गर्नु पर्दैन क्या होइन, क्विक एक्सेप्टेन्स भइहाल्छ होइन, it make sense भन्ने हामीलाई लाग्छ होइन, यो सत्य नै हो भन्ने लाग्छ होइन। तर डिस्कन्फर्मिङ इन्फो हुँदाखेरि चाहिँ धेरै छानबिन गर्नुपर्ने हुन्छ क्या, अनि हामी त्यसलाई बिस्तारै चाहिँ के गर्छौँ, बहानाहरू खोज्दै स्लोली चाहिँ नि रिजेक्ट गर्छौँ। स्रोत पनि शङ्कास्पद छ भनेर भन्छौँ होइन, लजिक पनि त्यसको केही छ भने पनि त्यसलाई के गर्छौँ हामी, डिसमिस गरिदिन्छौँ। तेस्रो स्टेपमा चाहिँ के आउँछ भन्नुहुन्छ भने मेमोरी स्टोरेजको कुरा आउँछ क्या। कन्फर्मिङ इन्फो हुँदाखेरि चाहिँ के हुन्छ, वेल इन्कोडेड हुन्छ, इजी टु यो रिकलवाला हुन्छ होइन, इजी टु कलवाला हुन्छ होइन, फ्युचरमा पनि सजिलो हामीलाई के हुन्छ, याद हुन्छ। तर डिस्कन्फर्मिङ इन्फो हुँदाखेरि चाहिँ के हुन्छ, इन्कोडेड राम्रोसँग भएको हुँदैन क्या, अनि के हुन्छ भन्नुहुन्छ भने हामीले चाँडै बिर्सिने पनि गर्छौँ क्या यस्ता कुराहरूलाई। तपाईँको मेमोरीले नै बायस डेटाबेस चाहिँ नि बोकिरहेको छ होइन, तपाईँको फ्युचर डिसिजन पनि त त्यही डेटाबेसबाटै हुने हो नि त होइन, त्यसैको आधारमा हुने हो नि त। अनि यहाँ बायस नहुने कुरा हुन्छ त, हुँदैन नि होइन। अर्को चाहिँ कुरा के हो भन्दाखेरि चेरी पिकिङ गर्ने कोसिस गर्छौँ क्या हामीहरूले फेरि त्यस्तो बेलामा होइन। मानौँ तपाईँसँग 100वटा डेटा पोइन्ट छ होइन, 95वटा चाहिँ तपाईँको बिलिफको के छ, विरुद्ध छ होइन, तर 5वटा मात्रै तपाईँको बिलिफको चाहिँ के गर्छ, सपोर्ट गर्ने खालको छ होइन। अब यहाँ कन्फर्मेसन बायसका कारण त्यो 5वटालाई चाहिँ तपाईँले के गर्नुहुन्छ, फोकस गर्नुहुन्छ, हाइलाइट गर्नुहुन्छ, सम्झनुहुन्छ क्या, बाँकी 95वटालाई त सिधै इग्नोर गरिदिनुहुन्छ, डिसमिस गरिदिनुहुन्छ र बिर्सी नै दिनुहुन्छ। जुन डेटाले मेरो बिलिफ सपोर्ट गर्छ त्यही ठिक, त्यही राम्रो भन्ने के लाग्छ हामीलाई लाग्छ। एउटा इक्जाम्पल हेरौँ है त। मानौँ इकोनोमिक पोलिसीको बारेमा चाहिँ डिबेट भइरहेको छ होइन, सपोर्टरले के भन्यो भन्दाखेरि यो पोलिसीले चाहिँ नि जिडिपीमा 0.5% बढ्नलाई योगदान गर्यो भने होइन, एउटा पोजिटिभ इन्डिकेटर देखाएर चेरी पिकिङ गर्ने के भयो यहाँ कोसिस भयो। तर जिडिपीको 0.5% बढ्दै गर्दा बेरोजगारी बढ्यो, महँगी बढ्यो, व्यापार घाटा बढ्यो, यहाँ त मल्टिपल नेगेटिभ इन्डिकेटरहरू छ नि। यस्तो अवस्थामा पनि सपोर्टरले के भन्छन् थाहा छ, ती सबै एक्सटर्नल फ्याक्टरहरू हो, पोलिसीमा त समस्या छैन भनिदिन्छन् क्या। यसरी कन्फर्मेसन बायसले चाहिँ हाम्रो एक्सनलाई बिगारिदिन्छ, हाम्रो एक्सनमा के हुन्छ, घुस दिन्छ। कहिलेकाहीँ डिस्कन्फर्मिङ एभिडेन्स देख्दाखेरि चाहिँ पर्सिक्युसन कम्प्लेक्स पनि हामीमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने डेभलप हुन्छ क्या। यस्तोमा चाहिँ बिलिफ विक हुनुको सट्टा के हुन्छ भन्नुहुन्छ भने झन् स्ट्रङ भएर आउँछ होइन। कन्फर्मेसन बायसले चाहिँ हामीलाई कसरी हार्म गर्छ होला भनेर एकपटक जान्ने कोसिस गरौँ है त। इन्डिभिजुअल लेभलमा कुरा गर्नुहुन्छ भने चाहिँ हामीले धेरै ब्याड डिसिजनहरू लिन सक्छौँ र हामीबाट धेरै ब्याड डिसिजनहरू के हुनसक्छ, हुनसक्छ होइन। बायस्ड इन्फोमा चाहिँ नि बेस्ट हुँदाखेरि हाम्रो चोइस पनि के हुनसक्छ, रङ हुने सम्भावना बढ्छ होइन। पर्सनल ग्रोथ चाहिँ यस्तो बेलामा स्वाभाविकै हो, रोकिहाल्छ होइन। न्यू पर्सपेक्टिभ चाहिँ हामी एक्सेप्ट गर्न नसक्ने खाले मान्छेहरू के हुन्छौँ, बन्छौँ होइन। पोलिटिकल लेभलमा हेर्नुहुन्छ भने चाहिँ नि पोलराइजेसन एक्सट्रिम लेभलमा पुग्छ क्या, हरेक साइडमा चाहिँ आफै सही हो भन्ने मात्रै हामीलाई लाग्छ होइन। मिडल ग्राउन्ड चाहिँ खोज्नेतिर ध्यानै जाँदैन होइन, हामी जाँदै जाँदैनौँ त्यतातिर होइन। एभिडेन्स बेस्ड पोलिसी चाहिँ के हुन्छ, इम्पोसिबल हुन्छ होइन। डेटा होइन, बिलिफले चाहिँ नि डिसाइड गर्ने मान्छे चाहिँ के हुन्छ भन्दा हामी बन्छौँ होइन। एकाउन्टेबिलिटी चाहिँ यस्तो अवस्थामा ठ्याक्कै हजुरको जिरो हुन्छ। आफ्नो पार्टीको गल्ती चाहिँ नदेख्ने हुन्छौँ, अरू विपक्षीको सानोतिनो कुरालाई पनि हामी तिनलाई चाहिँ के गरिदिन्छौँ, फेरि पहाड जस्तो बनाइदिने गर्छौँ, बनाइदिने मान्छे हुन्छौँ होइन। अब यो समस्याबाट कसरी बाहिर निस्कने, तिनवटा पावरफुल प्र्याक्टिस सेयर गर्ने कोसिस गर्छु है त। पहिलो प्र्याक्टिस चाहिँ के गर्ने भन्दाखेरि आफ्नै बिलिफलाई च्यालेन्ज गर्ने होइन। हरेक हप्ता आफ्नो एउटा पोलिटिकल बिलिफलाई चाहिँ के गर्नुहोस्, क्वेसन्स गर्नुहोस्। कसरी गर्ने त, कुनै एउटा बारको निश्चित समय तोक्नुहोस् र जस्तो शुक्रबार 8 बजे, सोमबार 8 बजे होइन, आफूले विश्वास गर्ने स्पेसिफिक पोलिटिकल बिलिफलाई चाहिँ छान्नुहोस् होइन। अनि एउटा इक्जाम्पल लिउँ है त यहाँनिर, जस्तो मेरो पार्टी को इकोनोमिक पोलिसी सबैभन्दा राम्रो छ भन्ने तपाईँलाई लाग्छ भने अब यहाँ तपाईँले चाहिँ च्यालेन्ज क्वेसन्सहरू बनाउनु पऱ्यो क्या। एभिडेन्स के हो होइन, के कङ्क्रिट डेटाले चाहिँ यो कुरालाई सपोर्ट गरिरहेको छ त क्या होइन, रिसर्च भएको छ कि छैन, ट्र्याक रेकर्ड के छ, स्ट्याटिस्टिकहरू के छ होइन, के कुराले सपोर्ट गरिरहेको छ त होइन, त्यो कुरा खोज्नु पऱ्यो। दोस्रो कुरा चाहिँ के गर्नु पऱ्यो भन्नुहुन्छ भने अल्टरनेटिभ एक्सप्लेनेसन छ भनेर पनि के गर्नु पऱ्यो, क्वेसन्स गर्नु पऱ्यो। यदि बिलिफ रङ भएमा अल्टरनेटिभ त केही न केही त हुनसक्छ नि भनेर आफैले आफैलाई के गर्नु पऱ्यो, सोध्नु पऱ्यो, खोज्नु पऱ्यो। तेस्रो कुरा चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने अपोजिङ भ्यू के हो भनेर खोज्ने, विपक्षले यसबारे के भन्लान् भनेर आफूले रिसर्च गर्ने, खोज्ने र त्यो तिनीहरूको भ्यालिड पोइन्ट के हुनसक्छ भनेर अध्ययन गर्ने। त्यस पछाडि चाहिँ नि तपाईँले आफैमा चाहिँ इमान्दार हुनु पर्यो र तपाईँले आफैले के इभ्यालुएट गर्नको लागि कस्तो प्रश्न सोध्नु पर्यो भन्दाखेरि मेरो बिलिफ चाहिँ नि एभिडेन्स बेस्ड छ त भनेर सोध्नु पर्यो र आफैले के गर्नु पर्यो, इभ्यालुएट गर्नु पर्यो होइन। रेटिङ स्केल पनि के गर्नु पर्यो, सेट गर्नु पर्यो। 50% भन्दा कम आयो भने चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँको बिलिफलाई रिभाइज गर्नु पर्यो। 70% भन्दा बढी आयो भने ठिकै छ, तर ओपन माइन्डेड चाहिँ तपाईँ के हुनु पर्यो, भइराख्नु पर्यो होइन। यी सबै काम गरेपछि चाहिँ तपाईँले जर्नल बनाउन सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ त्यसमा होइन। आज मैले फलानु बिलिफलाई चाहिँ नि के गरेँ भन्नुहुन्छ, च्यालेन्ज गरेँ भनेर लेख्नुहोस् होइन। तपाईँले त्यहाँ के के इन्साइट्सहरू पाउनुभयो होइन, त्यो पनि त्यहाँ लेख्नुहोस् होइन। तपाईँको रिभाइज्ड अन्डरस्ट्यान्डिङले चाहिँ नि के गर्छ भन्दाखेरि तपाईँलाई आनन्दै दिन्छ होला सायद होइन, न्यू पर्सपेक्टिभ पनि पाउनुहुन्छ त्यहाँ होइन। अनि यो अभ्यासले चाहिँ तपाईँमा चाहिँ के गर्छ भन्दाखेरि इन्टेलेक्चुअल ह्युमिलिटी चाहिँ के गर्छ, बढाउँछ। दोस्रो प्र्याक्टिसको रूपमा चाहिँ हामी स्टिलम्यान टेक्निकलाई युज गर्न सक्छौँ होइन। तपाईँको अपोजिट भ्यूलाई चाहिँ नि सबैभन्दा राम्रो फर्ममा तपाईँले के गर्नु पर्यो, प्रेजेन्ट गर्नु पर्यो। अपोजिट भ्यूलाई एट्याक गरेर विक बनाएर तपाईँले के पनि पाउनुहुन्न होइन, तर त्यसलाई तिनीहरूको कुरा के रहेछ भन्ने थाहा पाएर अपोजिट भ्यूलाई चाहिँ स्ट्रङ्गेस्ट फर्ममा प्रेजेन्ट गर्नुभयो भने तपाईँले बुझेर बोल्दै हुनुहुन्छ भन्ने कुरा मात्रै हुँदैन, तपाईँको अन्डरस्ट्यान्डिङ पनि बढ्छ, तपाईँको एम्प्याथी पनि के हुन्छ, बढ्छ। तेस्रो प्र्याक्टिस चाहिँ के गर्न सक्नुहुन्छ भने डिस्कन्फर्मेसन चेक गर्ने क्या होइन। चाख मानेरै आफ्नो बिलिफ विरुद्धको सूचनाहरू खोज्ने, इन्फोहरू खोज्ने, पढ्ने क्या, कसैलाई गलत प्रमाणित गर्नका लागि होइन, सिक्नका लागि होइन। यसले तपाईँलाई सिकाइ सँगसँगै चाहिँ तपाईँको बिलिफलाई पनि च्यालेन्ज गर्नलाई धेरै ठुलो सहयोग गर्छ होइन। कहिलेकाहीँ पोलिटिकल डिस्कसनमा पनि आफ्नै भ्यू विरुद्ध पनि तपाईँले के गर्नु पर्यो भन्दा आर्गु गरेर हेर्नु पर्यो क्या, के हुँदो रहेछ भनेर होइन। यसले क्रिटिकल थिङ्किङलाई चाहिँ के गर्छ, प्रमोट गरिदिन्छ होइन। अनि निरन्तर यी अभ्यास गरिराख्नु भयो भने के हुन्छ, कन्फर्मेसन बायस चाहिँ नि स्वत कम हुन्छ, तपाईँमा इन्टेलेक्चुअल इमान्दारी त के हुन्छ, बढ्छ। एउटा मेन्टल मोडल सेयर गर्नु मन लाग्यो है त। तपाईँ अँध्यारो कोठामा हुनुहुन्छ मानौँ होइन, त्यहाँ फ्ल्यास लाइट बाल्नुभयो होइन, खोल्नुभयो होइन, जहाँ लाइट पर्छ तपाईँले त त्यही कुरा मात्रै देख्ने हो नि त, बाँकी कोठा त के हुन्छ, अँध्यारै त हुन्छ होइन। कन्फर्मेसन बायस चाहिँ फ्ल्यास लाइट न्यारो फोकस जस्तै हो क्या। तपाईँ जहाँ लाइट देखाउनुहुन्छ नि त्यहाँ मात्रै देख्नुहुन्छ, हेर्नुहुन्छ क्या, बाँकी रियालिटी के हुन्छ, छोपिन्छ होइन। त्यसकारण बेला बेलामा चाहिँ के गर्नु पर्यो, फ्ल्यास लाइट घुमाएर चारै कुना के गर्नु पर्यो, हेर्नु पर्यो। एउटै कुनामा मात्र हेरेर पुरा पिक्चर के हुन्छ देख्न सकिँदैन। तपाईँ सत्य खोज्नुहुन्छ कि कन्फर्मेसन खोज्नुहुन्छ त्यो थाहा पाउनु। एभिडेन्स बेस्ड सोचका लागि चाहिँ इन्टेलेक्चुअल करेज चाहिन्छ र त्यो कुरा तपाईँसँग छ। पोलिटिकल बिलिफ पनि रोटेट फ्ल्यास लाइट जस्तै हो क्या, हरेक एङ्गलबाट हेर्नुपर्छ अनि मात्र के हुन्छ, वास्तविकताको छेउमा पुगिन्छ।